हजुर।
चल्दैन यार, नेट यार, यहाँ अटो चल्न हुन्छ यार। ल भर्नु त।
बिटौली बहिनी मार खतरा चल्छ।
हाम्रो यहाँ चल्दैन, नेटै चल्दैन। तपाईँ कहाँ जानुहुन्छ?
म टक्क बनाउँछु।
10 दिन धौ गरिकन बाबा दिउँसो अनि नाप नाप हिजम गर्ने यताउता खाइने चिया पल्लो गरिकन फुजी पछि ऐती खासरी घाँस जाऊ, घाँस चाँडो निको होला, घाँस जाऊ भन्छ। यही पैसा चौबटै घाँस गइ गइकन धानभरि खाली नभए धपाउनु छ, मरे मल्ल हुन्थ्यो, यहीँ कुहिने मन नदेऊ। बल्ल बल्ल लिम्सा यहाँ पुगे सरकारी अस्पताल। अलिअलि मल्लम मल्लम लाइला, अनि अलिअलि पट्टी बान्ला, आइजाला भन्ने मेरो मुन तैया फुजी उही।
यस्तै हो।
1000 रुपियाँ मुन त त्यो 1000 रुपियाँ घाटा फाल्नु पर्ने थियो भने फुजी अलि निको हुन्थ्यो।
लिम्सा किन जाने?
अलि लिम्सा क्यान्न जाँदा। के कुइलै अस्पताल है, के उता गएको त, अनि त्यो अस्पतालै भित्र त रहेछ हो मेडिकल पनि। त्यो बिचमा आएर लाइन आएर बिने अनि के गर्दा 1000 रुपियाँ। अनि दुख्दैन, भुइँ भोलिपल्ट दिन फेरि अलिअलि दुख्दै 3-4 दिन सानो पिटको भयो। सानो पिटको भएर है, यसो गरी मिची मिचा पिप आयो। अनि त्यही त भइगयो।
त्यो एक सिसीको मात्रै खिचाउँछ। झगडो गर्दैछ यो। कुइया त्यसले नभए खुलिया हो। कुइया कुटो लाग्यो भने कुइया
क्या सुन्दा क्या
दोकानमा
अन्त धुम्मै आएको नि तिमी।
त्यो त सिम्पल कुरा हो।
यति कुटो लाग्यो आलुपट्टि कुइन लागेको छ, शरीर लागेको छ। छानबिन लिएर तरकारी बनाउनु पर्यो। च्याट आलु पनि नखराइकन ताइन रहेछन् भन्दैनन् क्या हो, नगर त लाज मान्नु। त्यो माथि ए दाउरा डोको लाग्यो आइगयो।
मैले याद गर्थेँ नि।
खै पिदिया झर्या थियो गोड्ने बेला पिदिया हड्डी पिदिया गोडबिरा बाबा अब चपट्ट भयो मुसा लाग्यो।
बस्नु भएको छ मजाले।
पहिले फल फलोस्, अझै योभन्दा मस्त होस्।
उम्लिया छ त। पानी खुब उम्लिया छ त यहाँ। सही मान्छेले फोनै फोन। फोन उठाइदिया त।
उठ्यो भने त उठाउन लागि त होइन।
प्याक थियो र।
लुको चाहिँ हेरेर लुको जान आज त।
हो त। हामी यहाँ गइदियो सबै।
यो त हिजो त आमा। यति यति राखेको छु।
कहिले भएपछि घोट्नुपर्छ। घोट्दै फाल्दै, घोट्दै फाल्दै।
यो माउले पनि यहीँ धारौँ उ गरेको छ।
लामा पनि बनाउँछ।
हेर्ने खाने हो कुरकुरो।
मोबाइलले पनि।
नो।
तिनीहरू त खतम भइहाल्छ। आसिन किन बाख्दैन तिनीहरू?
किन बाख्दैन?
त्यो कति दिन भयो? फल त भयो फल अनि।
उन्न भयो, उन्न।
उन्न भयो, उन्न त सबै उन्नै त हो नि।
ल्याइ।
के ले पिठो?
किन नबनाऊ?
उठाइदिन्छु हामी।
अहिले भोलि आएको त।